विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 8 संविधान र नागरिक सचेतनाभित्र पर्ने पाठ 1 र पाठ दुईटैको समराई भिडियो लिएर आएको छु। अर्थात् नोट भन्दा पनि हुन्छ अथवा answer question important for board exam, pre board exam, second terminal exam भन्दा पनि हुन्छ। सो अब यो पाठबाट कस्तो प्रश्नहरू सोध्न सक्छ त अब हामी डिस्कस गर्नेछौँ। सो अब ढिलो नगरी भिडियोतर्फ लागौँ। सो नेपालको संविधान विगत र वर्तमान के हो त है त, पहिला पाठ 1 हेरौँ। पाठ 1बाट संविधान भनेको के हो भनेर सोध्न सक्छ। संविधान के हो त? संविधान भनेको के हो? उत्तर हेरौँ। देशको मूल कानुनलाई संविधान भनिन्छ। के रहेछ? मूल कानुन। राज्य सञ्चालन गर्ने मूल कानुन संविधान हो। संविधानको रूपमा संविधानको सुरुमा प्रस्तावना राखिएको हुन्छ। संविधानको मूलभूत पक्ष र विशेषताहरूको मारलाई प्रस्तावनामा समावेश गरिएको हुन्छ। नेपालमा हालसम्म निम्नानुसारका संविधानहरू लागू भएका छन्। नेपालमा कति संविधान लागू भए त हेरौँ है त अब। सो नेपालका संविधानहरू पहिलो के छ? नेपाल सरकारको संविधान, वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063। त्यसपछि नेपालको संविधान अन्तिम छ। अब हेरौँ पाठ 2बाट। अब पाठ 2बाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न है त, एकाइ 8 को पाठ 2, वर्तमान संविधानको राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषता के हुन् त? सो पहिला हामी अलिकति बुझौँ। नेपालको संविधान जनताद्वारा चुनिएको संविधान सभाले व्यापक छलफल गरी जनताको चाहना अनुसार बनेको संविधान हो। यसले नेपाली जनताको अधिकतम हित गर्ने आशा गरिएको छ। यसले जनताको आर्थिक, राजनीतिक, सांस्कृतिक र कानुनी अधिकारको संरक्षण गर्दै देशलाई एक सार्वभौम र समृद्ध राष्ट्रका रूपमा सञ्चालन गर्न अहम भूमिका खेल्नेछ। यस संविधानको विशेषताहरू निम्न छन्, लिखित छन् भनेर हामीले भन्न सक्छौँ। पहिला हेरौँ है त राजनीतिक विशेषता। अब हेरौँ राजनीतिक विशेषता। राज्यको निर्देशक सिद्धान्तका नीति र दायित्वको व्यवस्था गरिएको, नीति तीन तहमा राज्य शक्तिको बाँडफाँड गरिएको। तेस्रो छ गणतान्त्रिक व्यवस्था अन्तर्गत राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरिएको। चारमा छ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच शक्ति सन्तुलन एवं नियन्त्रण व्यवस्था गरिएको। टाइपिङ मिस्टेक छ है त, कपी पेस्ट गर्दाखेरि मिस्टेक हुने रहेछ। सो पाँचौँ छ बहुदलीय प्रतिस्पर्धा र वालिक मताधिकारको प्रत्याभूत गरिएको। छैटौँ छ दल सम्बन्धी व्यवस्था रहेको। सातौँ छ आवधिक निर्वाचनको प्रावधान रहेको भन्ने हामी भन्न सक्छौँ। कानुनी व्यवस्था। अब कानुनी विशेषताभित्र के के पर्छन् त? कानुनी विशेषताभित्र पहिला हेरौँ। कानुनी शासनको प्रत्याभूत गरिएको, कानुन बनाउने अधिकार संसदमा निहित रहेको, मौलिक हकको हनन भएमा संवैधानिक उपचारको हकको व्यवस्था रहेको, न्यायपालिकाका रूपमा सङ्घ, सर्वोच्च अदालत, अदालत, प्रदेश उच्च अदालत र जिल्ला अदालत गरी तीन तहमा अदालतको व्यवस्था गरिएको, न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने र अदालतले दिएको आदेश वा निर्णयको पालना सम्बन्धी व्यवस्था गरिएको। त्यसपछि संविधान कानुनको व्याख्या गर्ने अन्तिम अधिकारको सर्वोच्च अदालतलाई हुने र सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको सिद्धान्त सबैले पालना गर्नुपर्ने व्यवस्था रहेको भनेर हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ है त। त्यसपछि छ आर्थिक विशेषता। अब आर्थिक विशेषताभित्र के पर्छ हेरौँ है त। कानुनमा उल्लेख भए बाहेक कर लगाउन वा उठाउन नपाइने गरी समाजवाद उन्मुख अर्थव्यवस्थाको परिकल्पना गरिएको, स्रोत साधनको न्यायोचित वितरण गरिएको, वित्तीय आयोगको व्यवस्था गरिएको, बजेट पारित गर्ने अधिकार संसदलाई रहेको व्यवस्था गरिएको, रोजगारीको हकको व्यवस्था गरिएको, वित्तीय सङ्घीय प्रावधान रहेको भनेर हामीले भन्न सक्छौँ है त। त्यसपछि छ सांस्कृतिक विशेषता। नेपालको संविधानमा धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताको व्यवस्था रहेको, धार्मिक सांस्कृतिक सहिष्णुतामा जोड दिएको भनेर हामीले भन्न सक्छौँ। अर्को छ अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहारमा गर्न नगराउन नहुने र त्यस्तो काम कानुन अनुसार दण्डनीय प्रावधान रहेको हुने दण्ड रहेको, धर्म परम्परा र संस्कृतिको आधारमा भेदभाव र शोषण गर्न नपाइने व्यवस्था रहेको, राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य निर्धारण गरिएको, राष्ट्रगान तथा मातृभाषाको सम्वर्धनका लागि भाषा आयोगको गठन गरिएको, आफ्नो भाषा लिपि रहेको मानिने संरक्षण तथा संरक्षण सम्बन्धी मौलिक हकको व्यवस्था गरेको भनेर हामीले बुझ्न सक्छौँ है त। सो यति भन्दै चाहिँ मैले भिडियोलाई अन्त्य गरेँ। तपाईँहरूलाई म देखाइदिन्छु, यो चाहिँ आफै लेख्नु होला है त, मैले अलिकति छोडिदिएको छु भिडियो। भिडियो मन परेमा सब्सक्राइब गर्न नबिर्सनु होला है त साथीहरू।
भिडियोलाई पुस गरेर हेर्न सक्नुहुनेछ तपाईहरुले।